नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। लामो समयपछि आज प्रधानमन्त्री दाहाल देउबा र ओलीको भेटवार्ता, संसदको गतिरोध अन्त्यबारे छलफल। गृहमन्त्रीबारे छानबिन गर्न उच्चस्तरीय समिति आवश्यक नपर्ने सत्तारूढ गठबन्धनको निष्कर्ष, कंग्रेसले अडान नछाड्ने। तामझाम सहित इलाम पुगेर रासोपाले गर्यो उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता, एमाले जित्ने अध्यक्ष ओलीको दावी। अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा रहेको उद्योगीको भनाई, चलायमान बनाउन मौद्रिक नीति लचिलो हुनुपर्ने तर्क। र टी20 श्रृङ्खलामा आयरल्यान्ड ए को सामु नेपाल ए कमजोर देखियो, लगातार दोस्रो हार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज साँझ तीन नेताबीच छलफल भएको हो। फागुन 21मा प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको सहकार्य तोडेर एमालेसँग सहकार्य गरेपछि तीन नेताबीच पहिलो पटक छलफल भएको हो। प्रधानमन्त्री दाहालले आज दिउँसो आयोजित एक कार्यक्रममा आफूले शान्ति प्रक्रिया र संवैधानिक परिषदको विषयमा देउबा र ओलीसँग छलफल गर्न लागेको संकेत गर्नुभएको थियो। संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सिफारिस गर्ने निकाय संवैधानिक परिषदको बैठक भोलिका लागि बोलाइएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता पनि सदस्य रहने व्यवस्था छ। दाहालले कंग्रेससँग सत्ता सहकार्य गरेका बेला ओली संवैधानिक परिषदका सदस्य हुनुहुन्थ्यो। अहिले देउबा सदस्य रहनु भएको छ। कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। गृहमन्त्री लामिछानेले कुनै पनि विधेयक संसदमा प्रस्तुत गर्न नपाउने जिकिर गर्दै संसद अवरुद्ध गर्दै आएको कंग्रेसले यसबारे पार्टी पदाधिकारी बैठकबाट आवश्यक निर्णय लिने तयारी गरेको छ। तर सत्तारूढ दलका नेताहरूले भने गृहमन्त्री लामिछानेमाथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक नरहेको बताउँदै आएका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। शनिबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकमा कंग्रेसकी सचेतक सुशीला थिङले सो अडानमा आफूहरू कायमै रहेको बताएकी हुन्। कंग्रेसले सहकारीको विवादमा मुछिएका उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले कुनै पनि विधेयक संसदमा प्रस्तुत गर्न नपाउने जिकिर गर्दै संसद अवरुद्ध पार्दै आएको छ। त्यस विषयमा आइतबार बस्ने पार्टी पदाधिकारी बैठकले आवश्यक निर्णय लिने पनि सचेतक थिङले बताइन्। सचेतक थिङका अनुसार दलहरूबीच राजनीतिक दल सम्बन्धी विधेयक चैत 27 गते बस्ने प्रतिनिधि सभा बैठकमा पेश गरिनेछ।
18, 19, 20, 21 सम्मको चाहिँ सदन कसरी चलाउने भन्ने विषयमा छलफल भएको। त्यसमा प्रतिपक्षको तर्फबाट मैले चाहिँ राजनीतिक दल सम्बन्धी विधेयक चाहिँ अलिकति यो विवादमा जोडिएको हुनाले यो विषय चाहिँ अलिकति अहिले नल्याउँ भन्ने सन्दर्भमा 27 गते सार्ने भन्ने चाहिँ हाम्रो सहमति भएको छ।
यता सत्तारूढ दलका नेताहरूले भने गृहमन्त्री रवि लामिछानेमाथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक नभएको बताएका छन्। सभामुखले बोलाएको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै एमाले प्रमुख सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले गृहमन्त्री लामिछानेमाथिको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति आवश्यक नरहेको जवाब दिएका हुन्। कंग्रेसले विवादमा मुछिएका लामिछानेको राजीनामा नआई सदन चल्न नदिने अडान राख्दै आएको छ। तर सत्तारूढ प्रमुख घटक एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यो आवश्यक नभएको बताउँदै आएको छ। एमालेका प्रमुख सचेतक बर्तौलाले सरकारलाई कामै गर्न नदिने नियतका साथ कंग्रेसले सो कुरा ल्याएकाले त्यसलाई स्वीकार गर्न नसकिने टिप्पणी गरे।
कतिपय विषयहरूलाई उहाँहरूले पनि रिथिङ्क गर्नुपर्छ। हामीले उठाएको विषयहरू जायज छ कि छैन, त्यो राजनीतिक आग्रह पूर्वाग्रह प्रेरित हो होइन, उहाँहरू आफैले समीक्षा गर्नुहोस्। हाम्रो उहाँहरूलाई आग्रह त्यही छ। त्यसकारण आज उहाँहरूले जुन ढङ्गबाट विषयवस्तु जसरी उठाउन खोज्दै हुनुहुन्छ, उहाँहरूले सरकारलाई 30 दिनभित्र ढाल्छु भन्ने उद्देश्य निर्धारण गरेर त्यो उद्देश्य पुरा गर्नका लागि गर्नुपर्ने काम के के थिए भन्दा यी यस्तै विषयहरू उठाउने, सरकारलाई असहजतातर्फ लैजान खोज्ने, अस्थिरता निर्माण होस् भन्न खोज्ने, सरकारभित्रभित्रै अन्तर्विरोध निर्माण होस् भन्ने चाहनाबाट प्रेरित भएर विषयवस्तु उठाएको सन्दर्भमा त यो त स्वीकारयोग्य विषय होइन।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक परियारले सो संसदीय छानबिन समिति आवश्यक नभएको बताए। प्रधानमन्त्रीले सो विषयमा संसदमा जवाब दिएको र विभिन्न निकायले पनि सो विषयमा गृहमन्त्री संलग्न नभएको प्रतिवेदन दिएकाले त्यसैलाई विषय बनाएर नेपाली कंग्रेसले सदन अवरुद्ध गर्न नमिल्ने उनको तर्क थियो।
राजनीतिमा मागहरू यो बडा त्यो रणनीतिक हिसाबमा अगाडि सारिन्छ। पहिला उहाँले राजीनामाको कुरा गर्नुभएको थियो, जुन कुराको खास त्यस्तो धेरै त्यसमा त्यो थिएन, हैन, त्यसको अर्थ थिएन। त्यस पछाडि समितिको कुरा र अहिले पनि हाम्रो भनाइ के हो भने समिति बनाउनु पर्ने खालको आवश्यकता नै छैन यो केसमा। सामान्य प्रधानमन्त्रीजीले जवाफ दिइसक्नुभयो, सबैतिरबाट प्रतिवेदनहरू आएका छन्। समितिमा उहाँहरूले कुरा गृहमन्त्रीसँग कुरा गरिसक्नु भएको छ, हिजो भर्खर समितिमा धेरै कुरा भएका छन्।
बैठकमा दलहरूबीच आइतबार 10:15 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाई संसदको चैत महिनाभित्रको कार्यसूची तय गर्ने विषयमा सहमति भएको छ। एमालेका प्रमुख सचेतक बर्तौलाले आइतबारदेखि 4 दिन लगातार प्रतिनिधि सभा बैठक बस्ने भएकाले त्यसको कार्यसूची तय हुने गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने निर्णय गरिएको जानकारी दिए। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। अब पालो जनता के भन्छनको। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै प्रतिपक्षी कंग्रेसले उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको छ। तर सत्ता गठबन्धनले त्यसको आवश्यकता नरहेको प्रतिक्रिया दिइरहेको छ। 1.5 सातापछि बस्न लागेको संसद बैठक यही विषयले अवरोध हुने देखिएको छ। यसै सन्दर्भमा जनता के भन्छन् आज हामीले सोधेका छौं, गृहमन्त्रीको विषयमा सत्ता पक्ष र प्रतिपक्षको अडानलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
होइन, अब गठबन्धनको बारेमा रविको बारेमा छानबिन गर्ने उनीहरू पनि हिम्मत हुनु पर्यो नि। आफू ठिक भएन गर्ने हो, आफू पनि त्यही दूषित भए के गर्ने?
अनि त्यस्तो त नगर्नु पर्ने होइन। त्यस्तो गर्दाखेरि हल्का रवि लामिछाने भन्दाखेरि अब रवि लामिछाने अहिलेको युथको अहिलेको जेनेरेसन अनुसार त्यो राम्रो नेता भन्ने गरेर सुनेछ, धेरैजनाले भन्ने गरिरहेछ। त्यो मलाई पनि मन पर्नुहुन्छ उहाँ चाहिँ, उहाँको पोजिटिभिटी थट एन्ड एभ्रिथिङ। त्यसको जे अहिले चाहिँ मान्छेहरू भनिरहेको हुन्छ, त्यसले भन्छ मात्रै गर्दैन, बानले भन्छ त्यो गरेर हेराउँछ होइन। तर रवि लामिछाने भन्छ मात्रै गरेर हेराउँदैन, तर हो त्यसले पनि गरेर हेराउँछ, किनभने उहाँलाई लास्टै प्रेसर छ के गृहमन्त्रीको पद गर्नलाई कम त गाह्रो कुरा होइन।
अब उहाँलाई जितेको जिताएर त्यहाँ पुर्याएको राम्रो मान्छे हो, उहाँ खुसी लाग्छ हामीलाई, राम्रो मान्छे हो। अब उहाँलाई नहटाउनु, उहाँलाई माथि नै पुर्याइदिउन्, हाम्रो यही हो विचार। हेर्नु।
अहिले जसरी नेपाली काङ्ग्रेसले रवि लामिछाने गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरुद्धमा जसरी छानबिन समितिको माग गरिरहेछ, यो छानबिन समिति भन्ने चाहिँ कस्तो भयो त भन्दाखेरि प्रतिपक्षले चाहिँ सत्ता पक्षले अलिकति बार्गेनिङ गर्ने टुलको रूपमा चाहिँ देखा पर्न थालेको छ।
रवि लामिछाने त्यस्तो त्यसको छानबिनको लागि चाहिँ खासमा त्यो ऊ बनेर के भइसकेको छ भन्नुभयो त, अनि त्यसको लागि त्यो दोषी छैन जस्तो लागेको छ हामीलाई पनि। त्यस कारणले पनि छानबिन अब नगरेरै राम्रो हो।
रवि लामिछाने नराम्रो मान्छे होइनन्। सत्य तथ्य छानबिन गरेर उनी असत्य नै हुन् र उनले गल्ती गरेकै छ भने दोषीलाई कारवाही अवश्य हुनुपर्छ। चाहे रवि लामिछाने होस्, चाहे कङ्ग्रेसका कुनै पनि नेताहरू हुन्, चाहे कुनै पनि पार्टीका नेताहरू हुन्, होइन, भ्रष्टाचारी गर्ने अब देशमा चाहिँ अब नराम्रा काम गर्नेहरूलाई कारवाही हुनुपर्छ।
आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि दलहरू रस्साकस्सीमा लागेका छन्। उपनिर्वाचनका लागि केही दलहरू उम्मेद्वार घोषणा गरेर घर दैलोमा उत्रिसकेका छन् भने केही दल भने उम्मेद्वारको टुङ्गो लगाउने क्रममा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने इलामको चोक बजारमा पुगेर घन्टी बजाउँदै उम्मेद्वार सार्वजनिक गरेको छ। एक रिपोर्ट। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तातिएको छ। अन्य प्रमुख केही दलहरूले उम्मेद्वारको समेत टुङ्गो नलगाउँदा समेत रासोपाले इलाममै पुगेर उम्मेद्वारी घोषणा गरेको हो। रासोपाले इलामको चोक बजारमा एक कार्यक्रमका बीच घन्टी बजाएरै पत्रकारिता पृष्ठभूमिमा रहेका मिलन लिम्बुको उम्मेद्वारी सार्वजनिक गरेको छ। उम्मेद्वारी घोषणाका लागि उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने सहितका पार्टीका नेताहरू इलाम नै पुगेका हुन्। लिम्बुलाई भोट माग्दै रासोपाका सभापति लामिछानेले जनताले देखेको आशा र आकांक्षालाई पूरा गर्ने शर्त सहित आएकाले घन्टीमा भोट हाल्न सोच्न नपर्ने बताएका छन्। लामिछानेले अहिलेसम्म व्यक्तिले जिते पनि इलामले हारिरहेको भन्दै अब नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। लामिछानेले आफ्नो दलले त्याग नगरे पनि देश परिवर्तन गर्ने अभियानमा सहयोग गर्न घन्टीमा मत मागे।
यहाँ के पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा संकेत हामीले दिएका छौँ। नेपालको राजनीतिमा उभ्याएका छौँ र सम्भवतः चाँडै नै विजय जुलुसमा यही चोकमा हामी उभिनेछौँ। यही हो परिवर्तनको घन्टी बज्नु भनेको। परिवर्तनको घन्टी त बजिसकेको छ। मलाई विश्वास छ, इलामले परिवर्तन खोजेकै छ।
रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि लिम्बुको पक्षमा मत माग्दै रासोपाले 2084 सालको चुनावमा 150 सीट जित्ने लक्ष्य लिएको जिकिर गरे। उनले इलामबाट रासोपाले एक सीट थपेर 22 पुग्ने बताएका छन्। वाग्लेले पार्टीले उदार अर्थनीति अँगालेको बताउँदै शक्ति पृथकीकरणको सिद्धान्तमा पार्टीले विश्वास गर्ने र पार्टी संघीयता विरोधी नरहेको प्रश्न पारे। उनले उम्मेद्वार मिलन लिम्बू स्थानीयवासी भएकाले र सो ठाउँ बुझेको मान्छे भएकाले पार्टीले सहर्ष रूपमा उम्मेद्वार स्वीकार गरेको उल्लेख गरे।
मिलन योङहाङ लिम्बूको विजय सँगसँगै पूर्वीय प्रदेश, हाम्रो कोशी प्रदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बकाइदा एउटा नयाँ खाता खोल्नेछ र त्यो साथ यहाँहरूले दिनुहुनेछ। त्यो उत्साह र उमङ्गमा, त्यो अभियानमा, देश बनाउने अभियानमा यहाँहरू सबैजना जोडिनुहुनेछ भन्ने मैले आशा गरेको छु।
रासोपा इलाम क्षेत्र नम्बर 2 मा उम्मेद्वारी घोषणा गरेका मिलन लिम्बुले आफू स्थानीय उम्मेद्वार रहेकाले निर्वाचित हुने बताए। इलामको माटोमा जन्मिएको बताउँदै इलामको माटोको टीका लगाएर संसद भवन छिर्ने उनको दावी छ। लिम्बुले आफू इलामको अकबरे, अदुवा र अर्गानिक अर्थोडक्स चियाको उम्मेद्वार रहेको समेत उल्लेख गरे। उनले आफूले पहिचानको मुद्दा उठाउने गरेको प्रति त्यसलाई पार्टीले सम्मान गरेर जाने दावी गरे।
म स्वतन्त्र उम्मेद्वारको रूपमा गाउँ गाउँका जनता सामु पुगिसकेको थिएँ। गाउँ गाउँका जनताले भन्नुभयो, तपाईँ अहिले एक्लै हुनुहुन्छ, अझै धेरै साथ सहयोग पाउनुभयो भने, अरूको पनि साथ लिएर आउनुभयो भने तपाईँले यो देशको मुहार फेर्नुहुन्छ, हाम्रो गाउँको त मुहार फेर्नुहुन्छ नै, यो देशको पनि मुहार फेर्नुहुन्छ भनेर मलाई प्रतिक्रिया दिनुभयो। मैले सिधै सोधेँ, तपाईँले भन्नु खोज्नुभएको के हो? मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर, भरोसा गरेर, आशा गरेर आज इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा उभ्याउनु भएको छ। सम्पूर्ण नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु।
पूर्व सभामुख समेत रहेका एमालेका नेता सुभाष चन्द्र नेमाङको निधनपछि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि दलहरू आन्तरिक तयारीमा छन्। केही दलहरू उम्मेद्वार घोषणा गरेर घर दैलोमा उत्रिएका छन् भने केही दलहरू भने उम्मेद्वारको टुङ्गो लगाउने क्रममा छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्तारूढ गठबन्धनभित्रका दलहरू आआफ्नै उम्मेद्वार सहित मैदानमा उत्रिन थालेका छन्। 2084 सालसम्मै सहकार्य गरेर जाने प्रतिबद्धता जनाएका सत्तारूढ गठबन्धनभित्रकै दलहरू एक्ला एक्लै चुनावी मैदानमा निस्किएपछि यो पटक गठबन्धनभित्रै के दलहरूबीच रोचक प्रतिस्पर्धा हुने देखिएको हो। यो उपनिर्वाचनले सत्तारूढ दलहरूबीच खटपट ल्याउने संकेत समेत देखिएको छ। एक रिपोर्ट।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनले सत्तारूढ दलहरूबीच खटपट ल्याउने संकेत देखिएको छ। सत्ता गठबन्धनका सबै दलहरू आआफ्नै उम्मेद्वार घोषणा गरेर निर्वाचनमा उत्रिएपछि गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको हो। वर्तमान सत्ता गठबन्धनको ठूलो दल नेकपा एमाले उपनिर्वाचनका लागि इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेवाङ र बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र 1 मा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। एमालेको निर्णयसँगै उम्मेद्वारहरू आफ्नो पक्षमा माहौल बनाउन घर दैलोमा पुगिसकेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले पनि उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरिसकेको छ। सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी अन्य दलहरू भन्दा एकदम अगाडि देखिसकेको छ। रासोपाले शनिबार इलामको चोक बजारमा पुगेर घण्टी बजाउँदै पत्रकारिता पृष्ठभूमिमा रहेका मिलन लिम्बूको उम्मेदवारी सार्वजनिक गरिसकेको छ। यस्तै उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने सहितका पार्टीका नेताहरू इलामै पुगेर आफ्नो पक्षमा माहौल बनाइरहेका छन्। सरकारमा सहभागी नेकपा एकीकृत समाजवादीले पनि आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्ग्याइसकेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा जितबहादुर राई र बझाङको प्रदेश सभातर्फ दिल बहादुर सिंहलाई उम्मेद्वार बनाउने निर्णय भइसकेको छ। यो सँगै उपनिर्वाचनमा सत्ता गठबन्धन भित्रकै दलहरूबीच प्रतिस्पर्धा हुने देखिएको हो। तर नेकपा एमाले भने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले पनि अन्तिम समयमा आएर आफ्नो पार्टीको उम्मेद्वारलाई समर्थन गर्ने विश्वास व्यक्त गरेको छ। कंग्रेसलाई जिताउन नमिल्ने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले सत्ता साझेदार रहेको र माओवादी केन्द्रले पनि इलाम 2 को उपनिर्वाचनमा आफ्नो पार्टी उम्मेद्वारलाई समर्थन गर्ने बताए।
अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। हामी भन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ।
सत्तारूढ प्रमुख घटक एमाले उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने दावी समेत गरेको छ। एमाले विरुद्ध सबै एकातिर हुने गठबन्धन टुटेकाले पनि यस पटकको उपनिर्वाचनमा आफ्नो पार्टीले हार्न नमिल्ने एमालेको तर्क छ। एमाले उपनिर्वाचनमा हार्नुपर्ने कुनै कारण नरहेको बताएको छ।
त्यति बेला काङ्ग्रेसको उम्मेद्वार झन्डै झन्डै हामीसँग सिँगौरी खेल्नेमा पुगेको थियो। त्यहाँ माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो। त्यति बेला हामीले हराइदिएका थियौँ। अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन।
एमाले प्रतिस्पर्धा गर्न सक्ने अन्य दल नभएकाले पनि जित्ने दावी गरेको छ। 2084 सालसम्मै सहकार्य गरेर जाने प्रतिबद्धता जनाएका सत्तारूढ गठबन्धन भित्रकै दलहरू एक्ला एक्लै चुनावी मैदानमा निस्किएपछि उपनिर्वाचनपछि यसले गठबन्धनमा विवाद ल्याउने आकलन समेत हुन थालेको छ। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरो। अब विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले राज्यले कृषि क्षेत्र र कृषकलाई कुनै पनि बहानामा उपेक्षा नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। चितवनमा आज सुरु भएको नेपाल उद्योग परिसंघ अन्तर्गतको महिला नेतृत्व फोरमको आयोजनामा प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलन 2024 मा मन्त्री शाहले उक्त प्रतिबद्धता जनाउनु भएको हो। उहाँले कृषि क्षेत्रमा रहेका महिलाहरूको आम सुरक्षा, मर्यादित एवं सम्मानित कृषि उद्यमशीलताको प्रत्याभूति गर्न निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कृषि क्षेत्रको विकासमा लैङ्गिक उत्तरदायी बजेटको व्यवस्था गर्दै महिलाको समस्या समाधानमा लाग्नुपर्ने तर्क गर्नुभयो।
उत्तरदायी बजेटको व्यवस्था गर्दै महिला दिदीबहिनीका समस्या समाधानमा लाग्नु मेरो कर्तव्य हो भनेमा म सचेत छु।
मन्त्री शाहले कृषिलाई प्राथमिकता दिने, उत्पादन बढाउने, खपत बढाउने विषयमा पूर्ण सहमत रहेको बताउनुभयो।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति थप लचिलो हुनुपर्ने बताउनु भएको छ। चितवनमा आज सुरु भएको प्रथम प्रादेशिक महिला नेतृत्व कृषि सम्मेलन 2024मा अध्यक्ष अग्रवालले हाल नेपालको अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा रहेको जिकिर गर्नुभयो। उहाँले समग्र बजारमा मागको कमीका कारण उद्योगी व्यवसायी अप्ठ्यारो अवस्थामा रहेको बताउनुभयो। कतिपय उद्योग व्यवसाय बन्द भइरहेका र कतिपय बन्द हुने अवस्थामा रहेको भन्दै उहाँले ठूला उद्योगहरूमा समेत यसको असर परिरहेको जिकिर गर्नुभयो। उहाँले वैशाखमा हुन लागेको लगानी सम्मेलनका लागि कानून सुधारका विषय सरकारले गम्भीरपूर्वक लिनुपर्ने बताउनुभयो।
नेपाल उद्योग परिसंघ समेत सहआयोजक भई नेपाल सरकारको आयोजनामा आगामी वैशाखमा लगानी सम्मेलन हुँदैछ। कानुन सुधारका विषयमा सरकारले गम्भीरतापूर्वक लिने हो भने लगानी सम्मेलनमा स्वदेशी तथा विदेशी लगानीकर्तालाई नयाँ सन्देश दिने महत्त्वपूर्ण हुने विश्वासका साथ परिसंघले दिएका कानुन सुधारका विषयलाई सरकारले उच्च प्राथमिकता दिने विश्वास लिएका छौँ।
अध्यक्ष अग्रवालले सरकार राजस्वमुखी हुँदा वर्षेनी अरबौं रुपैयाँको खाद्यान्न आयात गरिरहेको बताउनुभयो। उहाँले कृषिमा परनिर्भरता हटाउँदै लैजान आन्तरिक उत्पादन र खपतमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी मेक्सिको ओस्का राज्यको समुद्र तटमा शुक्रबार 8 संदिग्ध आप्रवासीको शव फेला परेको छ। उनीहरू ओक्साकाको तटमा डुङ्गामा यात्रा गर्दै गर्दा दुर्घटनामा परेको अभियोजकले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। दुर्घटनामा एक व्यक्ति बाँच्न सफल भएका छन्। प्रारम्भिक जानकारी अनुसार मृत फेला परेका व्यक्ति आप्रवासनका लागि अमेरिकातर्फ जान लागेको हुन सक्ने अनुमान गरिएको छ। दुर्घटनामा परेकाहरू एसियाली मूलका भएको विश्वास गरिएको छ। सान फ्रान्सिस्को डेल मार्को प्लाया भिसेन्टे किनारमा शव फेला परेको र उक्त मार्ग संयुक्त राज्य अमेरिका पुग्न खोज्नेहरूले बारम्बार प्रयोग गर्ने गरेका छन्। हजारौं कागजात विहीन आप्रवासीहरू प्राय आफ्नो देशमा हिंसा, अशान्ति र गरिबीबाट भागेर प्रत्येक वर्ष मेक्सिको हुँदै अमेरिकी सीमामा पुग्ने प्रयास गर्ने गरेका छन्। आधिकारिक तथ्याङ्क अनुसार गत वर्ष मात्रै मेक्सिको पार गर्दा पक्राउ परेका अधिकांश आप्रवासीहरू चीन, भारत र उज्बेकिस्तान लगायतका देशबाट आएको पुष्टि भएको थियो। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद मन्त्रालय राजनीतिक भर्ती केन्द्र बनेको भन्दै सुधार गरिरहेको बताउनु भएको छ। आज इलाममा आयोजित अन्तर्क्रियामा मन्त्री श्रेष्ठले खेलको बारेमा जानकारी नभएको व्यक्तिलाई विभिन्न निकायमा नियुक्ति भएको अवस्थालाई सुधार गरी कारबाही अघि बढाइएको बताउनुभयो। उहाँले खेलाडीहरूलाई पछाडि पार्ने र नियुक्ति गरिएका व्यक्तिलाई बढी पारिश्रमिक दिने गरी अघि बढिरहेको अवस्थालाई रोकेर आफूले अहिले खेलाडीहरूलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको जिकिर गर्नुभयो। मन्त्री श्रेष्ठले नेपालको खेल जगतमा काम गर्न आउनका लागि अन्तर्राष्ट्रिय जगतलाई चित्त वातावरण बनाउने काम भइरहेको पनि बताउनुभयो। टी20 श्रृङ्खलामा आयरल्यान्ड ए को सामु नेपाल ए कमजोर देखिएको छ। दोस्रो टी20 खेलमा आयरल्यान्ड एले नेपाल एलाई 40 रनले हराएको छ। खेलको मध्यक्रममा नेपाली खेलाडीहरू चल्न नसक्दा नेपालले हारको सामना गर्नु परेको हो। खेलको सिरिजमा आयरल्यान्ड एले 2-0 को अग्रता हासिल गरेको छ भने सिरिज जित्ने निश्चित भइसकेको छ। एक रिपोर्ट। टी20 श्रृङ्खलामा नेपाल एले लगातार दोस्रो हार बेहोरेको छ। शनिबार भएको दोस्रो टी20 खेलमा आयरल्यान्ड एले नेपाल एलाई 40 रनले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले पिटर मुर र नील रकको विस्फोटक ब्याटिङको मद्दतले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 224 रन बनाएको थियो। आयरल्यान्डका लागि पिटर मुरले 65 रनको शानदार इनिङ्स खेले।
कप्तान नील रकले 34 बलमा 71 रनको विस्फोटक इनिङ्स खेले। यस्तै जेम्स म्याकुलमले 26 रन, फियोन ह्यान्डले 19 रन तथा रस आदिरले 17 रन बनाएका थिए। नेपालका लागि सागर ढकालले 3 विकेट लिए। उनले 4 ओभरमा मात्रै 33 रन खर्चिए। यस्तै कमल ऐरी र पवन सराफले 1-1 विकेट लिएका थिए। 125 रनको लक्ष्य पाएको नेपालले 17.5 ओभरमा 184 रन मात्रै बनाउन सक्यो। नेपाललाई ओपनर द्वय लोकेश बम र देव खनालले उत्कृष्ट सुरुवात दिलाएका थिए। बमले 13 बलमा 25 रनको विस्फोटक इनिङ्स खेलेका थिए। खनालले 25 बलमा 47 रन बनाए। कप्तान विनोद भण्डारीले 13 बलमा 26 रनको योगदान दिए। मध्यक्रममा वासिर अहमदले 23 बलमा 27 रन बनाउनु बाहेक अन्य ब्याटम्यान्सले खासै ठूलो योगदान दिन सकेनन्। आयरल्यान्डका लागि वेन वाइटले 4 ओभरमा 3 विकेट लिए। यस्तै फियोन ह्यान्ड र थोमस मोइसले 2-2 विकेट लिए। अघिल्लो खेल जस्तै यो खेलमा पनि मध्यक्रम चल्न नसक्दा नेपालले हारको सामना गर्नु पर्यो। 3 खेलको सिरिजमा आयरल्यान्ड एले 2-0 को अग्रता हासिल गरेको छ र सिरिज जितेको पनि छ। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपाल आयरल्यान्डसँग 21 रनले पराजित भएको थियो। अब सिरिजको अन्तिम खेल सोमबार हुनेछ। 7 स्टार 4K का लागि खेल ब्युरो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लामो समयपछि आज प्रधानमन्त्री दाहाल, देउबा र ओलीको भेटवार्ता, संसदको गतिरोध अन्त्यबारे कुराकानी। गृहमन्त्रीबारे छानबिन गर्न उच्चस्तरीय समिति आवश्यक नपर्ने सत्तारूढ गठबन्धनको निष्कर्ष, कंग्रेसले अडान नछाड्ने। तामझाम सहित इलाम पुगेर रासोपाले गरी उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता, एमाले जित्ने अध्यक्ष ओलीको दावी। अर्थतन्त्र निकै चुनौतीपूर्ण अवस्थामा रहेको उद्योगीको भनाई, चलायमान बनाउन मौद्रिक नीति लचिलो हुनुपर्ने तर्क। र टी20 श्रृङ्खलामा आयरल्यान्ड ए को सामु नेपाल ए कमजोर देखियो, लगातार दोस्रो हार। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।